सम्पूर्ण साथीहरूलाई नमस्कार। ल, यो पैसा भनेको कुरा कस्तो रहेछ भने साथीहरू, यो पैसा कमाउनको लागि नेपालमा शिक्षक, डाक्टर, नर्स र अन्य पढेलेखेको युवाहरू अमेरिका, जापान, कोरिया लगायतका ठाउँहरूमा गएर राम्रो एउटा समाजभित्रको पढेलेखेको एउटा शिक्षित व्यक्ति अब उहाँ गएर मजदुरी गरिरहनु भएको छ। अनि त्यो धेरै पैसाको लागि। अनि अर्को गएर फेरि तपाईँको कैयौँ युवा साथीहरू खाडी मुलुकमा कैयौँ अब लाखौँको सङ्ख्यामा भारतका गल्ली गल्लीहरूमा यो पैसाकै लागि हामी भागदौड गरिरहेका छौँ। आखिर पैसा के हो त? पैसा भनेको तपाईँले धेरै पैसाहरू कुनै झोलामा गोजामा राखेर लिएर हिँड्नु भएको छ भने पनि त्यो पैसाले जता गए पनि त्यसैमा नजर छ, जता गए पनि त्यसैमा छ, खाए पनि कहीँ कसैले निकालिदियो कि के गर्यो भनेर। अनि थोरै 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 पैसा गरेर धेरै अब अथक सम्पत्ति जोड्नुहुन्छ र तपाईँको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि तेर्मीसम्म त्यो एउटा कुनामा काजक्रिया गरेका छोराहरू पनि त्यसको भागभन्डा लगाइरहेका हुन्छन्। यदि तेर्मीपछि त्यो भागभन्डा उम्किसकेपछि भागभन्डा राम्रोसँग मिलेन भने उनीहरूमा हानाहान, काटाकाट, मारामार, अब कैयौँ यस्ता समस्याहरू आएका छन्। सम्पत्तिको कारणले दाजुभाइमा आपसमै एकले अर्कालाई मारिदियो भन्ने कुरा, त्यतिखेर पनि त्यो एउटा समस्या। अनि अलिकति कमाएर तपाईँले राख्नुहोस्, समाजका शरारती तत्त्वहरूद्वारा उनीहरूले भनेर मागेको पैसा तपाईँले दिन सक्नु भएन भने तपाईँको ज्यान अकालैमा पनि उनीहरूले लिन सक्छन्। त्यो पनि एउटा टेन्सनको विषय भयो। र तपाईँले ठुलो एउटा घर बनाउनु भयो, धेरै अब किराया लिने भन्ने एउटा सोचसहित तपाईँले घर बनाउनु भयो र त्यो घर अब किरायमा भाडामा लागेन भने फेरि त्यो पनि एउटा टेन्सन। भनेपछि हरेक पीडाहरू अब यो पैसाले पनि भएको मान्छेहरूसँग पीडा हुँदैन भन्दा पनि पैसा नभएको या सामान्यतः आफ्नो जीविका आर्जन गरेको मान्छेभन्दा धनाढ्य मान्छेहरूको बिचमा झन् बढी यो एउटा मानसिक तनावमा बाँचेको समाजभित्र पाइन्छ। त्यसले गर्दाखेरि हामी धेरै ठुला कुराहरू सोचेर या धेरै लामो सोचेर एउटा हामी समाजभित्र एउटा शिक्षकको रूपमा, एउटा डक्टरको रूपमा, नर्सको रूपमा, इन्जिनियरको रूपमा जसरी देशभित्र आफ्नो एउटा समाजमा राम्रो छाप छोड्न या राम्रो एउटा मिहिनेतले त्यहाँसम्म पुग्नको लागि सफल हुनुभएका व्यक्तिहरू त्यो पैसाको लागि मजदुरी गर्न जाने आवश्यकतै छैन। तपाईँहरूको समाजभित्र जुन प्रकारको एउटा सम्मान छ, जुन प्रकारको एउटा इज्जत छ, त्योलाई अब उहाँ गएर एउटा मजदुरीको रूपमा तपाईँहरूले जति ढाँटे पनि, जति लुकाए पनि अब नेपालमा जति तपाईँहरूको त्यो ठाउँमा गएर सम्मान छैन, सिर्फ त्यो एउटा पैसा बोकेर आउँदाखेरि र तपाईँहरूले जोडेको सम्पत्तिलाई अब समाजले मूल्याङ्कन गर्दाखेरि ठुलो मान्छे भने पनि तपाईँको मनभित्र अनेकौँ एउटा पीडासहित तपाईँ बाँच्नुभएको हुन्छ। त्यस्तै चाहिँ अब समाजभित्र सबै कुरा पैसाले भन्दा पनि पैसा भनेको एउटा ठुलो एउटा टेन्सनको विषय पनि हो। त्यो छ, त्यसलाई सुरक्षित राख्नु डर र पैसा कमाउने व्यक्तिको देहान्त हुन्छ, फेरि परिवारको त्यो बाँडफाँडमा डर, त्यसले लडाइँ। अब जनतन यताउति जोड्यो, त्यहाँ केही चलेन या त्यो राम्रोसँग भएन भने फेरि त्यहाँ पनि पिर। त्यसले गर्दाखेरि हामी सामान्य रूपमा आफ्नो एउटा जीविका चल्ने गरी यदि हामी परिवारको साथ मिलेर सँगै बस्छौँ भने अब त्यही नै एउटा खुसी हो। त्यसले गर्दाखेरि पैसा कमाएर नै यो पैसाले नै हामीलाई सुख दिएको छ या पैसाकै पछाडि हामी भाग्नुपर्छ भन्ने त्यस्तो छैन है साथीहरू मेरो विचारमा।